खरसाङबाट जो आउनुभएको छ भाइ अनिसिमस रोय, तपाईँ पनि अगाडि आइदिनुहोस् आशिष बाँड्नको निम्ति। अनि धरानबाट आउनुभएको जो पनि नानीहरू हुनुहुन्छ, अगाडि आइदिनुहोस् प्लिज। तपाईँहरू अगाडि आइदिनुहोस्।
प्रेमी जयमसीह सबैजनालाई। सानो प्रभुबाट सहायता माग्छु है, आशिष बाँड्नुको लागि पनि। धन्यवाद छ विश्वासयोग्य परमेश्वर प्रभु, तपाईँ बिना म केही गर्न सक्दिनँ। त्यसर्थ तपाईँ प्रभुले मलाई आज यो युथभरि, आज युथ क्याम्पभरि मैले कमाएको आशिषहरू बाँड्नको निम्ति तपाईँ प्रभुबाट अगुवाई चाहन्छु, तपाईँबाट सहायता चाहन्छु। तपाईँ प्रभुले मलाई अगुवाई गर्नुहोस् र मैले आशिषहरू बाँड्दाखेरि तपाईँको महिमा भएको होस् प्रभु। मैले आशिषबाट अरू कुनै पनि कुराहरू आज प्रभु नलिएर तपाईँले सहायता गर्नुहोस्। बिन्ती प्रार्थना येशू मसीहको नाममा माग्छु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। मैले चाहिँ युथ क्याम्पमा चाहिँ के आशिष पाएँ भन्दाखेरि चाहिँ, फर्स्ट डेको दिन चाहिँ हामीले आफूलाई एक्जामिनेसन, आफूलाई जाँच गर्नु भन्ने कुरामा चाहिँ आफूलाई कति स्कोर अब गर्नुपर्ने रहेछ भनेर मैले आफूलाई जाँचिरहेको थिएँ। अनि त्यति बेला चाहिँ मैले आफूलाई जाँच्दाखेरि चाहिँ मैले चाहिँ आफूलाई थोरै मात्रै अब स्कोर पाउन सकेँ है। अनि मैले चाहिँ अझै अब स्कोर अब बटुल्नु पर्ने रहेछ है। अनि हामी त्यहाँनिर थिम आएको छ है, परमेश्वर जस्तो हिँड्नुहुन्छ, हामी पनि उहाँ जस्तै हिँड्नुपर्छ भनेर है। तर हामीले चाहिँ सोच्छ परमेश्वर यसरी, परमेश्वर चाहिँ अब कसरी हिँड्नुहुन्छ भनेर। तर परमेश्वर चाहिँ उहाँको चालचलनमा है, उहाँको दीनता नम्रतामा चाहिँ कति अब नम्र हुनुहुन्थ्यो है। अनि हामी चाहिँ संसारमा चाहिँ प्रभु जस्तै भएर हिँड्नुमा चाहिँ हामी पनि त्यस्तै दीनता नम्रता है, अनि हामीले आफ्नो चालचलनलाई शुद्ध राखेर है, अनि यसरी हिँड्नु पर्दो रहेछ। अनि दोस्रो कुरा चाहिँ अहिले चाहिँ हामीलाई प्रभुले अनुग्रहको समय दिइराख्नु भएको रहेछ है। अनि परमेश्वरले अनुग्रहको समय दिइरहेको बेलामा चाहिँ हामीले चाहिँ अहिले नै हो आफ्नो पापलाई चाहिँ छोडेर है, अनि प्रभुको अनुग्रहको समयमा चाहिँ हामीले चाहिँ पश्चाताप गरेर है अगाडि बढ्ने समय चाहिँ यही रहेछ। अनि हामी चाहिँ कोही पनि यहाँ पर्फेक्ट छैन है, हामी चाहिँ पहिला पहिलामा चुकिरहेको हुन्छ है, पहिला पहिलामा हामीले पाप गरिरहेको हुन्छ है। तर पनि हामी चाहिँ सानो सानो कुरामा पनि प्रभुसँग चाहिँ इमान्दारी भयो भने चाहिँ प्रभुले चाहिँ हामीलाई धेरै आशिष दिनुहुने रहेछ है। अनि हामी चाहिँ जहिले पनि प्रभुको वचनमा चाहिँ लागिरहनु पर्ने रहेछ। हामीले वचन त सुन्छ, तर हामीले वचनलाई चाहिँ पालन गर्दैन है। हामी कन्भोकेसनमा जान्छ।
हुन्छ बहिनी, आज समय प्रार्थनामै गयो। हुन्छ, अब राजा थेबे, भाइ राजा थेबे।
जय मसीह। अब मैले पाएको आशिष यस जवान सङ्गति अन्तर्गत चाहिँ हाम्रो आधार वचन अन्तर्गत नै उहाँमा रहन्छु भन्नेले उहाँको चालमा हिँड्नु रहनुपर्छ भनेको उहाँ भनेको प्रभु येशू, उहाँको चाल भनेको चाहिँ प्रभु येशू भनेको ज्योति, ज्योतिसँग चाहिँ हामीले हिँड्नु, ज्योतिको पछि पछि चाहिँ उहाँको चालमा भनेको ज्योतिको पछि पछि हामीले हिँड्नु सक्नुपर्छ भनेर वचनले भन्छ। जस्तै एउटा हामीसँग मैला दागहरू धब्बाहरू छ भने चाहिँ हामी ज्योतिमा हिँड्न सक्दैनौँ, ताकि हाम्रो मैला धब्बा दागहरू चाहिँ प्रकट हुन्छ भनेर हामी अन्धकारतिर जान्छौँ। अनि साथै ख्रीष्ट येशूले हाम्रो निम्ति दण्ड सहनुभयो, उहाँले हामीलाई प्रेम गर्नु त भयो भनेर हामी भन्छौँ, तर उहाँले के चाहिँ पाउनुभयो भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई, उहाँले चाहिँ हामीलाई चाहिँ एउटा प्रेमको उपहार दिएर हामी दिनुभयो, उहाँले हामीलाई दिनुभयो, प्रभु येशूले हामीलाई पाउनुभयो र हामीले चाहिँ उहाँको आदर, महिमा, भक्ति, विश्वास, आज्ञाकारिता गर्नुपर्छ भनेर मैले बुझेको छु। अनि साथै हामीले अब उहाँको चित्त दुखायौँ भने चाहिँ उहाँको हामीले चित्त दुखाउनु हुँदैन, हाम्रो घटी कमी कमजोरीहरूले उहाँको चित्त दुख्छ भनेर चाहिँ मैले बुझेँ। अनि साथै यता बडाले भनिराख्नु भएको थियो विवाहको बारेमा, हाम्रो विवाह चाहिँ आदरणीय हुनुपर्छ अनि हतार गर्नु हुँदैन, प्रभुको अगुवाईहरूलाई हामीले पराउनुपर्छ। अनि जस्तै यो अझ संसारमा चाहिँ एउटा ट्रायङ्गल पारेको बिहा हो भने चाहिँ झगडा हुन्छ। ट्रायङ्गल भनेको चाहिँ एक दुलहा दुई दुलही कि एक दुलही दुई दुलहा, त्यो होइन। हाम्रो विवाह चाहिँ एउटा ट्रायङ्गल हो, हाम्रो आत्मिक विवाह चाहिँ जस्तै दुलहा दुलही र प्रभु ख्रीष्ट हाम्रो त्यो भयो भने चाहिँ हामीले अब विवाहहरू सफल हुन्छ। जस्तै अब आज्ञाकारिता, जस्तै अब तपाईँको म पनि एउटा हिजो अनाज्ञाकारी थिएँ, मेरो समस्या म घरमा बाबासँग मुख लाग्थेँ, अरू त ठिकै थियो। अनि त्यो चाहिँ पहिलो यूहन्ना 1:8 अनुसारले ममा पाप छैन भन्ने मैले हामीलाई धन्यवाद छ। अब पाएको आशिषहरू त धेरै थियो, समयले अलिक पुगेन। हस् त, फेरि पनि जय मसीह सबैलाई।
हुन्छ भाइ, जय मसीह।
म चाहिँ धेरै ताप्लेजुङबाट आएको हो, गिर्खाबाट होइन।
अब धरानबाट आउनुभएको नानीहरू गीतको लागि तपाईँहरू दया गरेर छिटो आइदिनुहोस् अगाडि। अनि त्यसपछि भाइ अनिसिमस रोय तपाईँ हुनुहुन्छ हाम्रो बिचमा? हुन्छ। अनि युसुफ चौधरी बालुवाईबाट आउनुभएको भाइ युसुफ चौधरी तपाईँ पनि जहाँ पनि हुनुहुन्छ झट्टै अगाडि आएर बसिदिनु होला। Song number 3।
सबैलाई हाम्रो तर्फबाट प्रेम जय मसीह।
सोलोमन छिटो हुन्छ हुन्छ भन्नु पर्दैन।
आज हामी चाहिँ सङ नम्बर 4 गाउन आँटेको छौँ अनि हामी चाहिँ धरान खरसाङबाट आएको हो।
तपाईँहरू अझै गीतलाई राम्रोसँगले सिकेर, ठिकसँगले सिकेर धरानमा सिकाउने हामी आग्रह गर्दछौँ। भाइ अनसिमस रोय। अनि यस पश्चात काउन्सिलरहरू कोही तपाईँहरू भोलिन्टरीली आएर यहाँनिर आशिष बाँड्न चाहनुहुन्छ भनेदेखि हामी तपाईँहरूलाई पनि थोरै समय दिनेवाला छौँ काउन्सिलर्सहरू।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ ओनेसिमस रोय अनि म चाहिँ बेथेस्दा खरसाङबाट। अनि मैले यो गीत सेवामा चाहिँ के आशिष पाएँ भन्दाखेरि चाहिँ यो प्रभु जस्तै कसरी हिँड्नु भनेर चाहिँ त्यो आशिष पाएँ। अनि हाम्रो उता चर्चहरूतिर पनि अब बडाहरूले भनिरहन्थ्यो यो वचनहरू, तर मैले चाहिँ टाउको मात्रै हल्लाउँथेँ हो, बुझ्नु चाहिँ बुझेको हुँदैन थिएँ। तर यहाँ आएर चाहिँ मलाई अब कसरी हिँड्नुपर्छ भनेर चाहिँ मैले बुझ्नु पाएँ है। अनि हामी चाहिँ अब एकदमै पश्चातापी हुनुपर्छ भनेर चाहिँ आशिष पाएँ। त्यो मेन कुरो चाहिँ अब हामी पश्चातापी हुनुपर्छ है। अनि प्रार्थनामा चाहिँ अब समय बिताएर अनि प्रभुको वचन चाहिँ मनन गरिरहनुपर्छ भनेर चाहिँ मैले आशिष पाएँ। अनि दोस्रो कुरा चाहिँ मैले के आशिष पाएँ भने चाहिँ अब हाम्रो साथीहरूलाई चाहिँ नो भन्न सिक्नुपर्छ भनेर चाहिँ मैले आशिष पाएँ है।
म चाहिँ अब त्यसको ठिक अपोजिट छु है। म चाहिँ अब नो भन्नै सक्दिनँ साथीहरूलाई है। यता जाउँ भन्दा पनि म ल भनेर गइहाल्छु है। अन्त मैले चाहिँ के आशिष त्यो चाहिँ अब हामी नो भन्नु सक्नुपर्छ भनेर चाहिँ मैले आशिष पाएँ है।
यो इङ्ग्लिस गीत
अनि मेरो लागि प्रार्थना गरिदिनुहोस् है, म नो भन्न सकोस् साथीहरूलाई भनेर। अनि म पनि तपाईँहरूको लागि प्रार्थना गर्नेछु। धन्यवाद।
कोही काउन्सिलर्सहरू हुनुहुन्छ तपाईँहरू जो भोलन्टियरली यहाँनिर आएर आशिष बाँड्न चाहनुहुने काउन्सिलर्सहरू कोही हुनुहुन्छ भनेदेखि तपाईँहरू आउन सक्नुहुन्छ। यसपछि पनि हामीलाई तपाईँहरूले नाम दिनुहोस् ताकि हामी तपाईँहरूलाई नाम बोलाउन सकौँ। अब हाम्रो बिचमा फेरि पनि गीत लिएर आउनुहुँदैछ गान्तोकबाट आएको group English song Mamta Subba and friends. तपाईँहरू हुनुहुन्छ यहाँनिर हाम्रो बिचमा? हजुर हुनुहुन्छ, हुन्छ ममता, हुन्छ आउनुहोस्। हजुर गाउनुहुने कि गाउनुहुन्छ होइन अङ्कल? आशिष वचन दिनुहुने
जति आशिष भएको के कसो घटी कमी के छ उहाँले एकजना गर्छ, त्यहाँबाट दिदीबहिनीकोमा एकजना आइरहेको छ भने होला।
ए हुन्छ, एक्लै गाउने अन्त
सबैलाई प्रेमी जय मसीह की। मेरो परिचय दिउँ भन्दाखेरि चाहिँ म चाहिँ यही स्थान मण्डलीको हो। मेरो नाम चाहिँ विदुर राई हो। मेरो कद, मेरो स्तर हुन्छ नि होइन, मेरो कद चाहिँ यहीँ पर हो। म चाहिँ साधारण विश्वासी अनि काउन्सिलरहरूमा पनि मभन्दा तिनै उत्तम उत्तम व्यक्तिहरू यहाँ पनि हुनुहुन्छ, जानुभयो होला। प्रभुको अनुग्रहद्वारा मलाई पनि तपाईँहरूको न्यानो दुई चारवटा कुरा गर्ने सौभाग्य पाएँ। प्रभुलाई धन्यवाद छ। उहाँ जसले यस प्रकारको समय दिनुभयो यसको लागि म अति आभारी भन्दै तपाईँको चरणमा आउँछु, प्रभुको चरणमा आउँछु, तपाईँहरूको शरण, तपाईँको अगाडि पनि छु। आज म अलिकति सिरियस कुरा गर्छु अनि मेरो जिब्रो चाहिँ दाहिने बायाँ हुन्छ, किन यसरी अभ्यास छैन। म सधैँ बोलिरहने मान्छे हेर्दाखेरि त बोल्छ जस्तो छ, तर पनि अब अलिक पाको पनि भएछ, यस्तो अभ्यास पनि नभएको कारणले म त्यति बोलेको थिइनँ। नानीहरूले यति राम्रो राम्रो तरिकाले कन्फिडेन्सको साथमा बोलेको देख्दा म दङ्ग भएँ हो। पहिले पहिलेको नानीहरू, पहिले पहिले वर्षहरूमा यस्तो प्रकारको नानीहरूले बोल्नु हुँदैन थियो। यसपालिको नानीहरूको त एकदमै कन्फिडेन्स देखेँ मैले हो, एकदम राम्रो। हामीलाई पनि, हामी त के उनीहरू छेउमा आउनु सक्दैन रहेछ। त म के मुख्य मुख्य कुराहरू भन्छु, तपाईँहरू नहाँसिदिनुहोस्, मेरो ध्यान तपाईँहरूपट्टि जान्छ। तपाईँलाई जहाँ गल्ती भयो भने पनि सुधारिकन बुझ्ने कोसिस गर्नु होला। म चाहिँ यसपालिको यो युथ क्याम्प पहिलेदेखि नै प्रार्थना गरिरहेको थिएँ। मण्डलीले, हामीले सबैले परमेश्वरले बडो न्यानो समय दिनुभयो। प्रभुलाई त्यति आभारी भइकन हामी काउन्सिलर पार्टी, म काउन्सिलर भएको कारण काउन्सिलर पार्टी सायद मण्डलीबाट त भइसक्यो, अरू सबै दासहरूबाट काउन्सिलरबाट एकदमै प्रभुलाई पनि धन्यवाद छ। तपाईँहरूले पनि समय निकालेर आउनुभयो, घटी कमी सब कुरालाई पुर्ताल गर्दै तपाईँहरू आउनुभयो, समय दिनुभयो। यो छोटो 14 तारिकदेखि आज 5 दिनको दिन कस्तो न्यानो बित्यो। यस्तो लाग्छ तपाईँहरू पनि यहीँ बसिरहनु भए त, हामी पनि यहीँ बसिरहनु भए त भन्ने यस्तो मन हुन्छ। र त्यसले गर्दा यत्रो न्यानोपन बिताउनु पाउँदाखेरि अत्यधिक आभारी हुन्छ, प्रभुसँग पनि अति नजदिक आएको जस्तो अनुभव हुन्छ। यति गर्दाखेरि हरेक परिवारको आमा बाउलाई पनि हामी धन्यवाद भन्छौँ। प्रभुले अझै आशिष दिएका हुन्, जुन प्रकारको मन खुलेर यस प्रकारले आफ्नो छोराछोरीहरूलाई यो समय दिनको निम्ति, यो सेवाको निम्ति घरमा काम धन्दा पढाइ लेखाइ सबै कुराहरू त्यागेर आमा बाउले मेहनत परिश्रम गरिकन यस प्रकारले नानीहरूलाई पठाउनु भयो। हामी यति नै आभार व्यक्त गर्छौँ काउन्सिलरपट्टिबाट। यसो त र पनि नानीहरूको त्यो जोस यहाँनिर टाइम टेबलमा अगाडिको पङ्क्तिको नानीहरूलाई भन्दैछु है, पछाडिको पङ्क्तिको नानीहरूले त्यो कुरालाई भेट्नुहुन्छ हुँदैन। यस्तो प्रकारको जोसहरू समय अघि नै गएर जग्गा ओगटिराखेका छन् नानीहरूले हो। कस्तो प्रभुको वचनप्रति तृष्णा राखेको नानीहरू यस्तो हुनुपर्छ। अनि अलिक यस्तो मात्रै नभएर अलिक अर्को पनि हुँदो रहेछ। म आज तितो मिठो दुइटै कुरा लिएर आउँछु, मैले तितो कुरा भन्छु पहिले, त्यसमा त मिठो कुरा भन्छु भन्ने कुरा चाहिँ भन्ने विचार राखेको छु। मेरो पहिलो स्टेप छ, पहिलो मेरो भनाइ छ, मण्डलीमा नानीहरूको कस्तो प्रकारको वातावरण थियो त्यो मैले भन्छु। त्यसको बादमा मैले क्लासमा नानीहरूले कस्तो प्रकारले क्वेसनहरू गरेको छ त्यो कुरा म बताउँछु। अनि मैले पनि, हामी पनि अब जेरेमिया 17को 8 पद अनुसार तपाईँहरूले देख्नुहुँदैछ, हामी हुन त तपाईँहरू यङ अवस्थामा हुनुहुन्छ, बाल्यकालमा पनि हुनुहुन्छ, ईश्वरीय जीवनमा चाहिँ हामी पनि युवा अवस्थामै देखिँदो रहेछ। हामीलाई पनि यो युवा अवस्थामा प्रभुले देख्नु चाहनुभएको कारणले होला हामीलाई पनि एकदमै चाहिने वचनहरू जसरी प्रभुसँग प्रभु हिँड्नुहुन्थ्यो त्यसरी नै हामी पनि हिँड्नुपर्छ भन्ने कुरामा हामी पनि धेरै कुराहरूमा चुकेको छौँ। त्यसले गर्दा त्यो हिँडाइ हाम्रो लागि पनि आवश्यक छ। र त्यसले गर्दाखेरि यो युथ चाहिँ हामी सबै युथै रहेछ। त्यसले गर्दा हामी वृद्धकालीन अवस्थाको लागि पनि यो वचन एकदमै गहिरो वचनहरू आएको थियो। यसर्थ गर्दाखेरि अब यो युथ मिटिङ भन्दाखेरि नानीहरू मात्रै होइन, घरका आमा बाबुहरू पनि सोरसार पारेर आए पनि हुने रहेछ। हामी पनि यस प्रकारको सेवामा सहभागी भयो भने हामीले पनि धेरै आशिष पाउने रहेछौँ। र यस्तो लाग्यो। अनि अर्को कुरो के छ भनेदेखि यस्तो नानीहरूको त्यो जुन प्रकारको चासो छ प्रभुपट्टिको हिँडाइमा आउने जुन प्रकारको चासो लिएर यस प्रकारले सेवामा सङ्गतिमा यस प्रकार लौली भएको देख्दा म छक्क परेँ। तर त्यसै त्यसै बिचमा पनि एक दुईजना नानीहरू, कतिवटा अब नाम लिन सकिँदैन, अन्त एक दुईजना नानीहरू आँखाले मैले दाजुभाइको त अलिकति आँखाले पनि देखियो, कराई पनि अलि तर अलिकति रङ्गालिएर हिँडेको देख्यौँ। कसै कलकत्तामा पठाएको हो कि पैसा रुपियाँ दिएर मिठाई दिएर के वादाहरू गरेर खुसी पारेर पठाएको हो कि कसो हो, त्यस प्रकारले बाहिर बाहिर घुमिरहेको देख्दा अरूलाई पनि डिस्टर्ब भएको यहाँ कुराहरू यहाँ नानीहरूले यहाँ गवाईहरू बतायो। अनि त्यस प्रकारको अब दिदीबहिनीहरूपट्टि पनि यस्तै प्रकारको कुराहरू सुन्यौँ। नानीहरू सेवा सुरु भइसक्यो, सुतिरहेको हुन्छ। म चाहिँ फेरि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है, राम्रो लाग्यो भनेदेखि अलिकति मलाई समय चाहिएको छ, किनभने यो म नानीहरूको आशिष पाएको बाँडेको होइन कि के हुँदैछ मण्डलीमा त्यो कुरो चाहिँ म बताउन चाहन्छु। त्यसले गर्दाखेरि नानीहरू ओछ्यान ओछ्यान बसेर ल्यापटप हेरिरहेको, फोन खेलाइरहेको, यस प्रकारले सेवा सुरु भयो नआएको कुराहरू हामीले देख्नमा नआए पनि कानले सुनेको छौँ। र दया गरिकन तपाईँहरूले नानीहरूलाई उहाँको घरका बाबुआमाले मण्डलीले पहिले बताएर पठाइदिनुहोस्। अन्त साथै साथमा तपाईँहरू जो पनि अर्को पालि आउँदाखेरि यस्तो प्रकारको कुराहरू घटना नघटोस् भन्ने कुरो मलाई लागेको छ। र यो भन्नु मन परेको छ, त्यो नानीहरू हुन त त्यस्तै प्रकारको हुन्छ सुरु सुरुमा अलिक नबुझेपछि, र पनि आएर जुन प्रकारको उद्देश्यले यस्तो खर्चपात गरेर यस्तो खालको सेवा पाउँदैन अरू ठाउँ। स्पेसल मिटिङ हुन्छ, हर घरको मिटिङ हुन्छ, यस्तो प्रकारको डिटेलमा सिक्किम अनुसारको शिक्षा हो, यस्तो शिक्षा अरू ठाउँमा पाउँदैन। अब अरू अरू मण्डली अरू अरू सेवाहरूमा तपाईँले पाउनुहुन्छ। यस्तो खालको युथहरूको सेवा मैले चाहिँ देखेको छुइनँ, तपाईँहरूले देख्नु भएको छ भने ठिकै छ, मैले चाहिँ देखेको छु। यस्तो ध्यानसँग लेसनको प्लानको मुताबिक तपाईँहरूलाई यस प्रकारको सेवाको शिक्षाहरू पाइरहनु भएको छ। यो अति नै इम्पोर्टेन्ट छ, समय पनि बहुमूल्य छ, अनि तपाईँहरू पनि अति बहुमूल्य हुनुहुन्छ। यो कुरो याद राख्नुहोस्। म चाहिँ अब हामीले सुनिरहेका थियौँ, अन्त म यहाँ पछाडि बसेको थिएँ, नानीहरूको हेर्छु, मुभमेन्ट हेर्छु, बहुमूल्य जति नानीहरू बहुमूल्य छ भनिकन भन्नुहुँदैछ, नानीहरू एक दुसरालाई कोट्याउँदै गरेको हुन्छ। त्यहाँ छेउमा गएर भनौँ भने पनि अरूले डिस्टर्ब हुने खतरा, त्यो नानीले म बहुमूल्य छु भन्ने कुराहरू बुझेर जानुहुँदैछ कि हुँदै छैन, त्यो कुरो मलाई गम्भीर लागेको छ। त्यसले गर्दा तपाईँ हामी सबै परमेश्वरको दृष्टिमा अति बहुमूल्य छ। यशैया 43:3 पद अनुसार अति नै बहुमूल्य छ। यसै कारण तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले केही गर्नु भएको थिएन, तपाईँले परमेश्वर स्वतन्त्र समय दिनुभएको छ, अनि तपाईँको कोही जवाब छैन कि मैले सुन्नु पाइनँ, मैले बुझ्नु पाइनँ। यसले गर्दा यो समयलाई तपाईँले खेरो फाल्नु दिनु भएन। जतिजनाले प्रभुले आशिष दिनुहुन्छ, जतिले त्यो समय गुमाउनु भएको छ त्यो अझै अगाडिपट्टि तपाईँले आउनु मौका पाउँदा तपाईँले नछोड्नुहोस्। अन्त म चाहिँ मेरो के अरे क्लास चाहिँ मेरो सेक्सन चाहिँ 97 नम्बर थियो। अन्त त्यहाँ चाहिँ म चाहिँ काउन्सिलरको रूपमा मैले पनि म अयोग्य भए पनि मण्डलीबाट भार पाएर धन्यवाद हुँदै त्यहाँ म काम गरेँ। र त्यहाँनिर चाहिँ भाइहरूले प्रश्न गरेको कुराहरू म तपाईँहरूलाई बताउँछु। एकजना भाइले भन्नुभयो, अङ्कल प्रभु यीशु मसीहलाई किन पछ्याउनु भनेर भन्नुभयो। हुँदैन, कति इम्पोर्टेन्ट कुरा छ, कति इम्पोर्टेन्ट कुरा छ। यहाँ हेर्नुहोस्, नानीहरूको सेवा, यो आशिष बाँटेको होइन, यो तपाईँहरूको लागि पनि आशिष छ, सबैको लागि आशिष छ। उहाँले प्रश्न गरे, र अङ्कल किन प्रभु यीशु मसीहलाई पछ्याउनु भनेर पहिलो प्रश्न भयो। त्यस्तो प्रश्न थुप्रै छ, त्यसमा तिनवटा प्रश्नको मैले हल गरेँ। यो पनि मैले बताएँ, नानी यो जेरेमिया 21 को कति 8 कि कतिमा छ, दुईटा बाटो छ, एउटा जीवनको बाटो कतिमा छ त्यो जेरेमिया 21:8 रहेछ।
दुईटा बाटो छ, एउटा जीवनको बाटो, एउटा मृत्यु। मैले भन्दै गरेको कुरा गरेँ है, यहाँ मैले तपाईँहरूलाई र सेवा दिन आएको होइन, मैले भइरहेको घटनालाई भन्नुहोस्। दुईटा बाटो छ, तपाईँले कुन चाहिँ बाटोलाई चाहिँ पछ्याउनु हुने? दुई एउटापट्टि एकपट्टि खाल्टो छ, एकपट्टि कुवा छ। हो, बाटो सत्य जीवन त प्रभु यीशु मसीह मात्रै हो। त्यसले गर्दाखेरि तिमी कता जाने? अनन्तको कुरा त प्रभु यीशु मसीह छ। यूहन्नाको 6:63 अनुसार होला, हुनसक्छ त्यो पदमा। अनन्तको जीवन त प्रभु यीशु मसीह मात्रै हुनुहुन्छ। त्यसले गर्दा तिमी कहाँ जाने? त्यसले गर्दाखेरि परमेश्वर चाहिँ जीवनको बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, धर्मी हुनुहुन्छ, पवित्र, उहाँ चाहिँ जीवनको बाटो हुनुहुन्छ।
भाइ युसुफ चौधरी जहाँ कोही हुनुहुन्छ, तपाईँ
हिब्रू किताब 10को 20 पद अनुसार जिउँदो बाटो, तपाईँले हिँड्नु पछ्याउँदै गरेको बाटो चाहिँ जिउँदो बाटोमा उहाँले लगिरहनु भएको छ। अनि यसरी सम्झाइरहेको छ। अर्को बाटो थियो सत्यको बाटो। सत्यको बाटो 14:6 पद, यूहन्ना चौथो पद तपाईँले बुझ्नुहुन्छ। पवित्रताको बाटो, यता हेर्नुहोस् है नानीहरू, हेर्नुहोस्। पवित्रताको बाटो, पवित्रताको बाटो, यशैया 53:8 अनुसार पवित्रताको बाटोमा तपाईँलाई डोराउँदै लानुहुँदैछ यी दिनहरूमा। धार्मिकताको बाटो है, यो प्रभुको 8को 20 पद अनुसार छ। नयाँ यस्तो प्रकारको कुराहरू गरिकन उहाँलाई बताइदिए कि यो चाहिँ आज यहाँ जम्मा भएको कारण,
हुन्छ, हामी हुन्छ, नानी पनि रोइसक्यो।
यहाँ जम्मा भएको कारण चाहिँ तपाईँहरूले नहाँसिदिनु दया गरी, यो नानी त्यस्तै हुन्छ।
हजुर,
अनि तपाईँहरूले हामीले प्रत्येकले पछ्याउँदै गरेको बाटो चाहिँ अनन्त जीवनको बाटो हो। र यहाँ पछ्याउनेहरू।
ख्याल राखिदिनुहुन्छ भन्ने हामी विश्वास गरेका छौँ।
टाइम मेन्टेन गरिदिनु।
जय मसीह सबैजना मेरो नानीहरूलाई।
स्टेफनलाई धरानको स्टेफनलाई बोलाउनुहोस् है भाइ।
नानीहरूबाट नै म त आशिषित भएँ कि। अनि मलाई त देख्दाखेरि त सबैजनालाई त
धरानको भाइ स्टिफन बाहिर तपाईँलाई कसैले पर्खिरहेको छ, सरी।
मन पर्दैन होला है, अलिक स्ट्रिक्ट है, कुदिरहेको। तर म के भयो भन्दाखेरि चाहिँ यति साह्रो आशिषित भएँ नानीहरूबाट पनि अनि भाइजीहरूबाट पनि। मैले के कुरामा आशिष पाएँ भन्दाखेरि चाहिँ हुनु मेरो विपुल छोराले भनिहाले जुन कुरो चाहिँ मैले भन्नु आँटेको थिएँ, कसरी आयो है, अन्ड्रियासले चाहिँ कसरी सिमोन पत्रुसलाई परमेश्वरसँग भेटायो है। अनि कसरी अब फिलिपले चाहिँ कसलाई लग्यो, कसलाई लग्यो? नथनाएललाई लग्यो, लिएर गयो है प्रभुकोमा। अनि नथनाएलको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ गिफ्ट रहेछ क्या त, गिफ्ट फ्रम the God रहेछ, टु the को रहेछ, कसलाई? जिजस क्राइस्ट। कसलाई रहेछ? जिजस क्राइस्टलाई रहेछ है। त्यसोसले गर्दा चाहिँ आज हामी चाहिँ के रहेछ त भन्नुहोस् न, हामी चाहिँ गिफ्ट रहेछ। कसले गर्नुभएको रहेछ? परमेश्वरले गर्नुभएको रहेछ। कसलाई गर्नुभएको रहेछ? जिजस क्राइस्टलाई रहेछ। यसोसले गर्दाखेरि हामी गिफ्ट भएपछि हामी गिफ्ट कस्तो हुनुपर्ने रहेछ? हामी रिचेस्ट गिफ्ट हुने रहेछ। यही आशिष पाएँ। धन्यवाद ल। जय।
क्लोजिङ प्रार्थना दाजुलाई दिनु कि क्लोजिङ प्रार्थना दिएर
हामीसँग एक दुईजना नानीहरू आशिष बाँड्नबाट, गीत गाउनबाट छुटिनुभयो। केही नानीहरू मात्रै। हामी तपाईँहरूलाई यही निवेदन गर्छौँ, तपाईँहरू आफ्ना आफ्ना मण्डलीमा गएर अझै धेरै आशिष बाँड्न सक्नुहुन्छ। अब हामी अन्तिम प्रार्थना गर्छौँ, त्यसपछि हामी चियाको निम्ति तल जानेवाला छौँ।